कोअर्डिनेसन गर्ने अनि एकअर्काको कुराहरू पनि सेयर गर्यो भने आफूलाई नआएको कुरा अरूबाट पनि सिकिन्छ, त्यसरी पनि पढ्नुपर्छ। अनि मेरो कन्टेक्स्टमा चाहिँ मैले चाहिँ बिहान 5 बजे उठ्थेँ अनि आज के पढाउनु हुँदैछ भन्ने कुरा चाहिँ त्यही दिन बिहान बुक कपी यसो खोलेर अनि फेरि घरमा नि पढ्ने अनि स्कुलमा पनि टिचरहरूबाट राम्ररी नै बुझिन्थ्यो। तपाईँहरूले पनि त्यही गर्नुहोला, किन भन्दाखेरिमा त्यस्तो गर्दाखेरि चाहिँ कन्सेप्ट एकदमै क्लियर हुन्छ। क्लासमा त राम्ररी पढिन्छ नै, साथीहरूसँग पनि छलफल गरिन्छ, घर गएपछि पनि एटलिस्ट एकचोटि चाहिँ आज के पढाउनु भयो भन्ने कुरा चाहिँ रिभिजन गर्नै पर्छ, किनकि त्यस्तो गरेन भने आज पढाएको कुरा आजै बिर्सिन्छ, त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ कहिलेकाहीँ टिचरहरूले हामीलाई गाली गर्नुहुन्छ त्यो हाम्रो गल्तीमा, त्यो चाहिँ उहाँहरूले हामीलाई सम्झाउन खोज्नु भएको, त्यो चाहिँ अब स्टुडेन्ट भएपछि आफूले पनि बुझ्नुपर्छ उहाँहरूले हाम्रै लागि भन्नुभएको भनेर। त्यसलाई चाहिँ एउटा एज इन्सपायर, हामीलाई इन्सपायर नै गर्नुभयो, हामीलाई मोटिभेट गर्नुभयो, हाम्रो मिस्टेकहरूलाई चाहिँ करेक्सन गर्नको लागि हामीलाई थर्काउनु भएको भनेर पनि बुझ्नुपर्छ। त्यो चाहिँ अहिले रियलाइज नहोला, तर जब आफूले सक्सेस फिल गरिन्छ नि त्यतिखेर चाहिँ ओहो टिचरहरूले गर्दा नै त्यस्तो भयो होला भन्ने पनि फिल हुन्छ। सो अहिलेको इन्टरनेटको एरामा चाहिँ फोनहरू पनि धेरै नहेर्नु होला। फोनलाई चाहिँ एकदम अनावश्यक कुराहरू हेर्नुभन्दा पनि राम्रो कुराहरूको लागि युटिलाइज गर्नु होला। अहिलेको ग्लोबल वर्ल्डमा त वर्ल्डसँग अहिले वर्ल्डमा के के भइरहेको छ करेन्ट अफेयर्सहरू पनि सबै अप टु डेट हुनुपर्छ, किनकि एक्जामहरूमा त्यस्तै त्यस्तै क्वेसनहरू नै आउने हो। त्यो नयाँ नयाँ एआई टुल्सहरू पनि आएको छ, त्यसलाई पनि राम्ररी हेर्ने, त्यसलाई युटिलाइज गर्ने अनि आफ्नै पढाइमा त्यसलाई नै युटिलाइज गर्नुपर्छ। अरू फेरि त्यो एआईमै डिपेन्डेन्ट पनि हुनु हुँदैन, किनकि त्यसले हाम्रो क्रिएटिभिटी पनि एकदमै लस गर्छ। त्यसलाई चाहिँ राम्रो कुरामा युटिलाइज गर्नुपर्छ। सो फर्स्ट अफ अल आफ्नो गोलमा एकदमै फोकस हुने अनि टिचरहरूलाई उहाँहरूले भनेको कुरा एकदमै मनमा लिएर पढ्नुपर्छ। अनि साथीहरूसँग पनि एकदमै कोअर्डिनेसन गरेर बोन्ड सेयर गरेर एकअर्काको नजानेको कुराहरू पनि छलफल गरेर पढ्यो भने हामीले चाहिँ अभियसली सक्सेस हुन्छ। अनि that's what I want to say to all of you. राम्ररी पढ्नु होला, मभन्दा नि बेटर गरेर देखाउनु होला। Thank you so much.